दाईजो प्रथा। नेपाली शब्दकोशका अनुसार दाईजो भन्नाले कन्या पक्षले विवाहको बेला वर पक्षलाई दिने सम्पत्ति, नगद, गरगहना तथा उपहार आदि हो। समुदाय विशेषमा दाइजोलाई दहेज तथा तिलक पनि भन्ने गरिन्छ। दाईजो भनेको कुनै पनि जात र समुदायमा छोरीको विवाहमा केटा पक्षलाई दिने गरगहना लगायतका चल अचल सम्पत्ति हो भने तिलक भनेको विवाहपूर्व केटी पक्षलाई केटा पक्षसँगको भेटमा दिने नगद, लुगाफाटा तथा गरगहना आदि हो। छोरीको विवाह गरी बेहुलाको घर जाँदा उपहार स्वरूप दिइने चल अचल सम्पत्तिलाई दाईजो भनिन्छ। कोही स्वइच्छाले आफू सक्दो दिन्छन् भने कोही देखाउन र इज्जतको डरले पनि सकि नसकी दिने गर्छन्। तराई क्षेत्रमा बेहुला पक्षबाट नै दाइजोको माग हुने गरेको छ, जसले गर्दा दाईजो उपहार भए तापनि कुप्रथाको रूपमा लिएको छ। दाईजो प्रथा मुख्यतः भारत तथा नेपालका केही भागमा चलिआएको दाईजो सम्बन्धी कुरीति हो। विवाहको क्रममा बेहुलाको परिवारले बेहुलीको परिवारसँग अत्याधिक आर्थिक माग गर्ने कार्य दाईजो प्रथा हो। दाईजो प्रथा विवाह पश्चात केटीको मातापिताले माइती पक्षले केटीलाई वा छोरीलाई दिएको धन सम्पत्ति, रुपैयाँ पैसा अथवा सामान, नगद र जिन्सी दाईजो हो भने दाईजो दिने प्रचलन दाईजो प्रथा हो। दाईजो दिने र लिने चलन नेपाली समाजमा पहिलादेखि नै प्रचलनमा पाइन्छ। नेपालको तराई क्षेत्रमा आजभोलि यसको प्रयोग दिन प्रतिदिन नकारात्मक रूपमा बढिरहेको छ। यही प्रथाका कारण समाजमा अन्य थुप्रै सामाजिक कुरीतिहरू निम्तिएका छन्। दाईजो पाइने आशमा कति पुरुषहरूले दोस्रो तेस्रो विवाह गर्ने गरेको हाम्रै आँखा अगाडि देख्ने गरेका छौँ। कतिपय पुरुषले त दाईजो नल्याएको भन्दै आफ्नी श्रीमतीलाई तथानाम गाली गलौज गर्ने, कुटपिट गर्ने र घरबाटै समेत निकाला पनि गर्छन्। आजभोलि शिक्षा र चेतनाका कारण दाईजो प्रथा केही मात्रामा घट्दैछ। यसलाई पूर्ण रूपले निर्मूल गर्न सबै मानिसलाई शिक्षा प्रदान गर्नुपर्छ र समय समयमा दाईजो प्रथाको विरुद्धमा छलफल कार्यक्रमको आयोजना गर्नु आजको अति आवश्यक विषयवस्तु हुन्। आजको 21औं शताब्दीको युगमा पनि हाम्रो देशका महिला दाईजो, बोक्सी, छाउपडी, झुमा, बहुपत्नी लगायतका सामाजिक कुप्रथा तथा परम्पराको शिकार अहिले पनि बनिरहेका छन्। नेपाली महिला विभिन्न खाले घरेलु हिंसा, यौनजन्य हिंसा जस्ता शारीरिक तथा मानसिक हिंसाबाट पीडित छन्। यसले नेपाली महिलालाई समानतापूर्वक बाँच्न पाउने आधारभूत मानव अधिकारबाट वञ्चित गराइएको छ। हाम्रो देशमा महिलामाथि हुने हिंसामा मुख्यतः घरेलु हिंसा, बलात्कार लगायतका यौनजन्य हिंसाका साथै दाईजो नल्याएको निहुमा हुने गरेका एउटा जघन्य हिंसा रहेका छन्। परापूर्व कालदेखि बिहे गरेर दिएकी चेलीलाई कर्मघरमा गाह्रो साह्रो नहोस्, राम्रोसँग लालन पालन होस् तथा धन पैसाको अभावमा तत्कालका लागि दुःख भोग्नु नपरोस् भन्ने पवित्र सोचका साथ कन्याका अभिभावकले राजीखुसीले कन्यादानसँगै दिने दाईजो समयसँगै विकृति हुँदै गयो। अहिले दाईजो प्रथा समाजमा महिला हिंसा तथा विकृतिको एक प्रमुख कारक तत्त्व बनेको छ। दाईजो प्रथा विकराल बनिरहनुमा परम्परागत सामाजिक संस्कार, अशिक्षा, अन्धविश्वास, बालविवाह, बेरोजगारी, लैङ्गिक असमानता तथा विभेद जस्ता कारण जिम्मेवार छन्। वास्तवमा विवाह भनेको कुनै कारोबार तथा लेनदेनको विषय होइन। यसलाई बेहुला पक्षले पैसा कमाउने तथा सम्पत्ति आर्जन गर्ने अवसरका रूपमा लिनु हुँदैन। यो सृष्टिलाई निरन्तरता दिने तथा महिला र पुरुषको मिलन गराउने एउटा प्रक्रिया हो। दाईजो प्रथा जस्तो कुप्रथा हटाउन सकिएमा महिलामाथि हुने शारीरिक तथा मानसिक हिंसा धेरै मात्रामा कम हुने थियो। दाइजोको निहुँमा आफ्ना श्रीमती तथा बुहारीमाथि हिंसा र शोषण गर्नेमाथि कडा दण्डको व्यवस्था गरिनुपर्छ। दाईजो प्रथाको विकृति नियन्त्रणका लागि नेपालमा रहेको सबैभन्दा बलियो कानुन भनेको सामाजिक व्यवहार सुधार ऐन 2033 हो। सो कानुन अनुसार विवाह हुँदा जिउमा लगाएको एक सरो गहना बाहेक आफ्नो कुल परम्परा अनुसार राजीखुसीले दिने पनि बढीमा 10,000 रुपैयाँसम्मको मात्र दाईजो दिन हुन्छ र त्यसभन्दा बढी लिए दिएको दाईजो जफत गरी 10,000 रुपैयाँसम्म जरिवाना वा 15 दिनसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेको छ। विवाह हुँदा तिलक लिन नहुने र लिनेलाई 12,000 देखि 25,000 रुपैयाँसम्म जरिवाना वा 30 दिनसम्म कैद वा दुवै सजाय हुने व्यवस्था कानुनमा रहेको छ।